नेपाल दक्षिण एसियामा अवस्थित एक सार्वभौम सत्ता राष्ट्र हो। यो हिमाल, पहाड र तराई गरेर तीन क्षेत्रमा विभाजित छ। नेपालको आधाभन्दा बढी जनसङ्ख्या कृषि क्षेत्रमा आबद्ध छन्। कृषि क्षेत्रले नेपालको कुल जिडिपी मध्ये 21.19% ओगटेको छ। यो मध्ये मौरी पालन पनि एक फस्टाउँदो व्यवसाय हो। नेपालमा मौरी पालनको इतिहास एकदमै लामो रहेको छ। नेपालमा मुख्यतः एपिस सेरेना, एपिस मेलिफेरा र एपिस फ्लोरा गरेर तीन किसिमका मौरी पाल्ने गरिन्छ।
नमस्ते, सम्पूर्णमा नमस्कार। हामी चाहिँ एग्रिकल्चर कम्युनिकेसनको भिजुअलका निमित्त रोल्पा नगरपालिका माडीचौरको एक मौरी व्यवसाय कृषकसँगको सानो संवाद तपाईँहरूमाझ पस्केका छौँ।
नमस्कार, मेरो नाम रामबहादुर खत्री हो। मेरो वडा नम्बर 8 हो, नगरपालिका। अहिले चाहिँ यहाँ माडीचौरमा बस्छु। मैले मौरी पाल्न लागेको भयो लगभग अब यस्तै 30 वर्ष जति भयो होला। गर्छु।
चाहिँ तपाईँले कहीँबाट तालिम लिने अनि अरू कसैले तपाईँले सिकाउने गरेर अथवा कसरी सुरु गर्नुभयो नि यो व्यवसाय?
यो मैले आफै गरेँ हो, कहीँबाट तालिम पनि ल्याएको छैन, उरेको छैन, आफै पाल्ने पनि मेरो बाबुबाजेहरूले पाल्थे, त्यहाँबाट त्यहीबाटै पालिरहेको म।
हजुर।
अब
हजुरले कुनै सरकारी निकायहरूबाट अनुदान तालिमहरू केही प्राप्त गर्नुभएको छ कि छैन?
गरेको छैन, छैन,
छैन। अहिलेसम्म यो 30 वर्षको अनुभव केही पनि छैन सरकारबाट?
छैन, छैन। अब
बुवा, हजुरलाई यो मौरी पालन गर्दाखेरि यो व्यवस्थापन गर्नलाई हजुरलाई कति लागतसम्म लाग्यो होला
50,000 जति ला हो सुरुमा,
सुरुमा? अनि त्यसपछि चाहिँ हजुरले सुरुमा गर्दाखेरि चाहिँ कति लागत लगाएर अनि स्टार्ट सुरुवात गर्नुभएको?
50,000 जति सुरुमा त मैले 10,000 जति उरे हो खर्च गरी सुरु गरेँ हो।
अनि कतिवटा घारबाट चाहिँ स्टार्ट गर्नुभएको?
त्यहाँबाट मैले दुई घरबाट स्टार्ट गरेँ हो।
हजुर।
अहिले बनाने छन्, यहाँ माथि पनि छन्, 30वटा घर छन् माथिको गाउँमा, यहाँ 26वटा छन्। वर्षमा हुन्छ अलिअलि आम्दानी।
बुवा, अनि यो मौरी पालनको चाहिँ कस्तो कस्तो सम्भावनाहरू छ तपाईँ, आम्दानीहरू कस्तो हुन्छ त्यसले गर्दा?
हजुर, आम्दानी हुन्छ अलिअलि, हुनाको साल, नहुना साल हुन्न। त्यस्तै अब वर्षमा 1 लाख जति आम्दानी हुन्छ। अरू चाहिँ उ गर्छन्, अब मर्छन् मौरीहरू, पेयरलाइसलाई हो कि के अरे त्यो उड्न नसक्ने, निक्लियो घरबाट निक्ल्यो भने लत्रिने लत्रिने मर्दै गरे 5-6 घर मरे हिजो आज।
हजुर।
त्यो छ।
अहिले बुवा तपाईँले त्यो मौरी पालन गर्दै गर्दाखेरि होइन, यसो समस्याहरू के के आयो त हजुरलाई?
हजुर, समस्या त घार बनाउनु पर्यो, यिनीहरूलाई छुट्टिएको बसाल्न हेर्नु पर्यो। समस्याहरू त थुप्रै हुन्छन्, यिनीहरूलाई रोग लाग्छ, रोग लागेको औषधि कहीँ पनि पाइन्न। समस्याहरू त हुन्छन् अनेक थरी।
मौरी चाहिँ होइन, यो मह जुन बनाउँछ नि, बेच्नलाई चाहिँ कसरी समस्या आएको छ तपाईँले बेच्नलाई पनि?
बेच्नलाई त आएको छैन, बिक्री भइजान्छ, बिक्री भइजान्छ।
बिक्री भइजान्छ। यहीँ स्थानीयमै बेच्नुहुन्छ कि?
स्थानीयमै कोही कोही टाढा टाढामा लैजान्छन्, यस्तै यहीँ पनि बिक्री हुन्छ।
बुवा, अनि यो मौरी चर्नको लागि चाहिँ के छ व्यवस्था? फुलहरूको भनौँ न, के छ, कसो छ?
अब तुरीहरू छर्ने हो, आरू रोप्ने हो, असुरोहरू रोप्ने, अब त्यही हो।
हजुर।
अरू धाइरा तिलकाहरू रोपिन्छ अब बारीमा, कोही भिकमा, अरू त छैन। अब हुन्छ कहिले कहिले,
त्यति बेला चाहिँ कसरी व्यवस्था गर्नुहुन्छ?
अब त्यति बेला उयो नुनहरू राखिदिने हो, अरू केही पनि छैन।
को आश गर्नुभएको छ, के गर्दै हुन्थ्यो जस्तो लाग्छ हजुरलाई?
अब स्थानीय सरकारले यो औषधिहरू दिए हुन्थ्यो, यो मर्नको लागि किन मर्छन्, यो औषधि सहयोग गरिदिए हुन्थ्यो अथवा सिकाइदिए हुन्थ्यो, हामीलाई देखाइदिए हुन्थ्यो, डाक्टरहरू यस्तो उहरू विज्ञहरू पठाइदिए हुन्थ्यो भन्ने उ लाग्छ, आशा लाग्छ।
हजुर काका, अब यसमा चाहिँ तपाईँले मौरी पालन गरिराख्नु भएको छ होइन, अब आउने भावी पुस्ताहरू वा भावी किसानहरूलाई चाहिँ तपाईँले यसमा लाग्ने सल्लाह दिनुहुन्छ वा कस्तो सल्लाह दिनुहुन्छ मौरी पालन व्यवसाय सम्बन्धी, त्यो भनिदिनुहोस् न।
हजुर, अब पाल्ने हुन्छ अनि आम्दानी हुन्छ, पाल्नुहोस् भनी भन्ने हो। अब भावी सन्तानहरूलाई, छोराहरूलाई, अरू गाउँलेहरूले पनि पाल्छन् भने पालुन्, अब राम्ररी पाल्ने।
हजुर काका, अनि हजुरले चाहिँ यो परम्परागत घारहरू नै प्रयोग गर्नुभएको छ होइन, अब भित्तामा राख्नु भएको छ।
हजुर हजुर।
तपाईँहरूलाई चाहिँ यो आजकल चाहिँ आधुनिक घारहरू पनि आएको छन्, त त्यतातिर चाहिँ किन अवलम्बन गर्नु भएन वा त्यो प्रयोग गर्नु भएन हजुरहरूले?
अब त्यतातिर एउटा कुरा मौरीले पनि मन परान्न त्यो घरमा।
हजुर
एउटा कुरा अब पाइया पनि छैन, आफूले ऊ पनि छैन, अब किन्न पनि सकिन्न, धेरै मस्ती महँगो पर्छ।
हजुर,
त्यहाँबाट यहीमा मौरीले पनि यही मन पराउँछ। हो।
भिडियो मात्रै हो कि? हजुर
अनि यसलाई उ गर्ने हो, काट्ने। अनि रामो भन्ने हुन्छ एउटा यस्तो गरेको कोप्रा, त्यसले चाहिँ खोल्ने हो, खोलिकन बनाउने हो।
हजुर हजुर।
त्यहाँबाट ढकन बनाइकन ढकन लगाइकन ओर्ने। अनि योमा पहिले मौरी बसाल्न
मैन चाहिँ अगाडि नै राख्नु।
मयान पकाइकन योमा राख्ने। त्यहाँबाट पछि मौरी छुट्टियो भने अथवा कहीँ भेटिए ओऱ्यो भने चाहिँ योमा मौरी राख्ने। त्यसको।